Yango in Nepal, how to book ride from Yango app. नमस्कार, स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। हेर्न सक्नुहुन्छ स्क्रिनमा याङ्गो एप कसरी चलाउने र याङ्गो एपबाट कसरी राइड बुक गर्ने विषयमा रहेको छ। हजुरहरूलाई सम्पूर्ण जानकारी लिएर आएको छु। छोटो मिठो भिडियोमा हजुरहरूले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। पहिला सुरुमा एप खोल्नु होला, त्यसपछि लोकेसन राख्नुपर्ने हुन्छ। अहिले कुन कुन ठाउँमा छ भन्दाखेरि काठमाडौँमा छ। अब अरू चाहिँ मैले थाहा भएन र काठमाडौँमै हो मेन भनौँ न स्टार्ट हुने, जहाँबाट जहाँको पनि जे पनि। अब अन्त ठाउँको भरतपुरतिरको चितवनतिरको छैन, पोखरातिरको चाहिँ हेर्नुपर्छ है, हेर्नु होला। तर काठमाडौँमा चाहिँ छ, त्यही भएर म यहाँ काठमाडौँको लोकेसन लगाएर हेर्दैछु। आफ्नो नम्बर चाहिँ राख्नै पर्ने हुन्छ। जुन जे गर्दाखेरि पनि यहाँ अप्सनहरू क्लिक गर्न खोज्दाखेरि नम्बर पहिला राख, बल्ल साइन इन गरेको हुनु पऱ्यो भनेर भन्छ। साइन इन गर्नु होला आफ्नो फोन नम्बर राखेर, भ्यालिड फोन नम्बर राखेर, अनि एनसेल एनटिसी केबाट हुन्छ। त्यसपछि हजुरले चाहिँ आफ्नो लोकेसन राख्नुपर्ने हुन्छ, डेस्टिनेसन कहाँ जाँदै हुनुहुन्छ। र फेयर पनि मलाई ठिकै लाग्यो, पैसा त्यस्तो महँगो पनि रहेनछ, जे होस् एफोर्डेबल नै रहेछ। तर आफूलाई चाहिँ कम्पेरिजन गर्दाखेरि पठाउ इनड्राइभसँग कम्पेरिजन गर्दाखेरि कस्तो लाग्छ आफूलाई, त्यो पनि एउटा कुरा आउँछ। आफ्नो फोन नम्बर हेर्न सक्नुहुन्छ यहाँ। आफ्नो फोन नम्बरमा चाहिँ कसरी चाहिँ हाम्रो ओटिपी आउँछ यहाँ देखाइहालेँ मैले। नम्बर राखेपछि यसरी ओटिपीलाई कपी गऱ्यो भने पेस्ट गर्न मिल्यो। पेस्ट गरेपछि अनि हाम्रो लगइन हुन्छ। यसरी आफ्नो एकाउन्टमा क्लिक गर्न पऱ्यो। क्लिक गरेपछि यसरी लोडिङ भएर अनि पेमेन्ट चाहिँ हामीले क्यास पनि गर्न सक्यौँ उतिखेरै राइडमा बसिसकेपछि फिजिकल्ली भने अनलाइन क्युआरबाट पनि गर्न मिल्यो, तर क्यासै राम्रो हुन्छ, सजिलो हुन्छ। अनि बाइकको यति 63 छ फेयर, कारको 306 छ, कम्फर्ट अनि फास्टेस्ट, यसरी छिटै सबै सर्भिसेसहरू हेर्न सक्नुहुन्छ याङ्गोले प्रोभाइड गर्ने। अनि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा रिक्वेस्ट गर्नु पऱ्यो। अनि यहाँ जे पनि टाइप गर्न मिल्यो है, how to get there भनेर, कसरी जाने त्यहाँ भनेर हल्का इन्फर्मेसन डिस्क्रिप्सनमा लेख्न मिल्यो टाइप गरेर। अनि फोन नम्बर चाहिँ को चाहिँ राइड गर्दैछ भनेर आफ्नो नम्बर राख्न मिल्यो, दिन मिल्यो, आफ्नो नाम पनि दिन मिल्यो है। आफ्नो नम्बर चाहिँ 10वटा डिजिटको राखिदिनु होला। अनि त्यसपछि कहाँ जाँदै हुन्छ, जस्तो मैले यहाँ कलङ्की बस स्टपसम्म, काठमाडौँदेखि कलङ्की बस स्टपसम्म चाहिँ 18 मिनटको मतलब यो रहेको छ हाम्रो यो टाइम लाग्ने कति डिस्टेन्स रहेको छ भनेर 18 मिनट देखाएको छ। र हाम्रो यहाँ कारहरू हेर्न सक्नुहुन्छ। कारमा क्लिक गऱ्यो भने कारहरू देखाउँछ, याङ्गोको राइडरहरू एक्टिभ रहेको हुन्छन्। यो वरपरको राइडरहरूलाई देखाउँछ भने नियर बाई राइडरहरूलाई देखाउँछ भने कारकोमा क्लिक गर्दाखेरि, बाइकमा क्लिक गर्दाखेरि बाइकको वरपरको राइडरहरू हिँडिरहेको देखाउँछ। र त्यहाँ चाहिँ राइडरहरूलाई मेसेज जाने गर्छ। हजुरहरूले राइड बुक गर्नुभयो भने यसरी तपाईँले रिक्वेस्ट गर्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ। मनोज कुमार भनेर यसरी देखाइएको छ, यसरी नम्बर पनि देखाउने गर्दो रहेछ। हन्डा बाइक कुन बाइक हो, स्कुटर देखाउँदो रहेछ। अनि हाम्रो चाहिँ यसरी राइड बुक गर्न मिल्यो, क्यान्सल पनि गर्न मिल्यो है त, एउटा केही रिजन दिएर। र आफ्नो कसलाई चाहिँ क्यान्सल गर्नुभन्दा बरु कोही आफ्नै कोही मान्छे हुनुहुन्छ र उसको नम्बर दियो भने पनि तपाईँको राइड बुक गर्न सकिन्छ है त।